नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। हाम्रो देशमा कमिसनका लागि के गरिँदैन, जे पनि गरिन्छ र जस्तो पनि काम गरिन्छ। यसको पछिल्लो उदाहरण हो फोरजी विस्तार प्रकरण। फोरजी सेवा देशभर लैजाने भन्दै सुरक्षा संवेदनशीलतालाई नै जोखिममा राखेर सरकारले चिनिया कम्पनीलाई ठेक्का दिएको छ। नेपालको आन्तरिक सूचना ओसार्न प्रयोग भएको संस्थालाई कमिसनको लोभमा ठेक्का दिएपछि यो अहिले विशेष चर्चाको विषय बनेको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। विश्वका धेरै मुलुकमा 5G चलिरहेको छ, प्रविधिले थप फड्को मारिरहेको छ। तर हाम्रो देशमा फोरजी विस्तारका लागि केही सरकारी अधिकारी र संस्थाहरू घुँडा धसेर लागि परेका छन्, त्यो पनि अत्यन्त महँगो शुल्कमा। निजी कम्पनी एनसेलले 3 अर्बमा विस्तार गरेको फोरजीका लागि सरकारी निकाय नेपाल टेलिकमले 19 अर्ब खर्चिँदैछ। एनसेलले भन्दा नेपाल टेलिकमले 16 अर्ब रुपैयाँ बढी किन खर्चिँदैछ? जानकारहरू भन्छन् अरू कुनै कारण होइन, बस कमिसनका लागि, आफ्नो पेट भर्नका लागि।
निकै विवाद र चर्को विरोधका बीच सरकारले दुई चिनिया कम्पनीलाई फोरजी विस्तारको ठेक्का दिनु पछाडि ठूलो चलखेल भएको आशंका गरिएको छ। सत्तारूढ दलका सांसदहरूले नै फोरजी विस्तारको लागतका विषयमा प्रश्न उठाए पनि नियम मिचेर चिनिया कम्पनी जेडटीई र सीसीएसआईसँग सम्झौता गर्नु पछाडि ठूलो चलखेल भएको आशंका गरिएको हो। खास गरी सञ्चार मन्त्री गोकुल बास्कोटा र केही कर्मचारीहरूको इन्ट्रेस्टमा करिब 19 अर्ब रकममा सो कम्पनीहरूलाई ठेक्का दिइएको हो। जबकि एनसेलले नयाँ प्रविधि अनुसार 21 सहरमा फोरजी विस्तारमा जम्मा 3 अर्बमा सबै काम सकेको थियो। निजी कम्पनीले 3 अर्बमा गरेको काम देशभर भन्दै सरकारी निकायले करिब 19 अर्ब रकममा टेन्डर दिनु आफैमा शंकास्पद विषय हो। एउटै कामका लागि एनसेल र टेलिकमको मूल्यमा 18 अर्बको फरक पर्नु सामान्य विषय होइन। अझै अन्य देश 5G मा प्रवेश गर्दा बल्ल फोरजी विस्तारका लागि जबरजस्ती काम अघि बढाउनु थप शंकास्पद बनेको छ। टेलिकम उच्च स्रोतका अनुसार टेलिकमको लागत यति धेरै हुनुमा कमिसन नै मुख्य कारण हो। यसको कमिसन टेलिकमका इन्जिनियरदेखि सिंहदरबारमा कार्यकारीसम्म पुग्ने स्रोतको दावी छ। तर नेपाल टेलिकमले भने निजीको भन्दा बढी फिचर र उच्च गुणस्तर भएकाले लागत बढी भएको भन्दै आफ्नो बचाउ गर्दै आएको छ। नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्य गुणस्तर र सेवाका आधारमा यो लागत महँगो नभएको दावी गर्छिन्।
अरू सेवा प्रदायीहरूले दिएको सेवा छ, त्यसमा चाहिँ खालि एलटिई मात्रै छ, त्यसमा भोइस छैन होइन, डेटा मात्रै हो त्यो। हामीले अहिले दिन लागिरहेको सेवामा चाहिँ भोइस सुद्धा हो, त्यो चाहिँ भोइस हो, एलटिई भन्छ, भोल्टे भन्छ त्यसलाई होइन। भन्दाखेरि त्यो बिल्कुलै फरक चिज हो, यसमा भोइस पनि हुन्छ, त्यसमा चाहिँ भोइस छैन। र त्यस्तै अरू सेवाहरू जस्तै एलटिई त्यस्तो सेवाहरू पनि चल्छ, त्यो हिसाबले फिचर्सहरू पनि यो पहिलाभन्दा धेरै फरक हुन्छ।
नेपाल टेलिकमले देशभर फोरजी विस्तारका लागि जेडटीई र सीसीएसआईसँग गएको माघ 20 गते सम्झौता गरेको थियो। टेलिकमले कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्क र्यानका यी कम्पनीहरूलाई जिम्मा दिएको हो। यी कम्पनीसँग एक वर्षभित्र नेपालभर फोरजी विस्तार गर्ने गरी सम्झौता भएको हो। यसका लागि कम्पनीहरूले आफ्नो क्षमता विस्तार गर्नुका साथै टेलिकमले पनि आफ्ना तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम समयमा गरिसक्नुपर्ने सम्झौता भएको छ। देशभर 65 लाख क्षमताको फोरजी सेवा विस्तारका लागि एउटा कोर नेटवर्क र दुईवटा र्यान नेटवर्क तयार गरिनेछ। यसका लागि मुख्य कोर नेटवर्क काठमाडौँ र बुटवलमा रहनेछन्। र्यान नेटवर्क अन्तर्गत नेटवर्क 1 र नेटवर्क 2 मार्फत सातै प्रदेशमा सेवा विस्तार गरिनेछ।
यसअघि नेपाल टेलिकमले देशभर 4G विस्तारका लागि 2074 कार्तिक 22 गते टेन्डर आह्वान गरेको थियो। सो टेन्डर आह्वानमा हुवावे, जेटी, माभिनिर र सीसीएसआई गरी 4 कम्पनी ठेक्काका लागि प्रतिस्पर्धामा आएका थिए। प्रतिस्पर्धामा आएका मध्ये आर्थिक हिसाबमा अहिले जेटी र सीसीएसआई छनौट भएका हुन्। टेलिकमका अनुसार टेन्डर आह्वान गर्दा एलटिई कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्किङ र्यान गरी दुई भागमा बाँडेर टेन्डर आह्वान भएको थियो। कोर नेटवर्क विस्तार आयोजनाका लागि आर्थिक हिसाबले चिनिया कम्पनी जेटिई छनौट भएको हो। कोर नेटवर्कका लागि जेटिईले 1 अर्ब 61 करोड र सीसीएसआईले 3 अर्ब 98 करोड टेन्डर हालेको थियो। र्यानमा सीसीएसआई छनौट भएको छ, जसले 17 अर्ब 14 करोड रुपैयाँ प्रस्ताव गरेको थियो। जेटिईले 19 अर्ब रुपैयाँमा लागत पेश गरेको थियो। 4G विस्तार अत्यन्त महँगो भन्दै सत्तारूढ दलकै सांसदहरूले समेत आपत्ति जनाएका थिए। माघ 13 गते बसेको संसदको अर्थ समितिको बैठकमा विष्णु पौडेल, सुरेन्द्र पाण्डे, रामकुमारी झाँक्री लगायतले अत्यन्त चर्को मूल्य हाल्न लागि भन्दै आपत्ति जनाएका थिए। उनीहरूले 5G आइसक्दा 4Gमा अल्झिनु र यति मोटो रकम खर्चिन खोज्नुलाई चलखेल भन्दै टिप्पणी गरेका थिए।
धेरैले चर्को विरोध गर्दा गर्दै 4G विस्तारका लागि टेलिकम र सञ्चार मन्त्रालयले मरिहत्ते गर्नु रहस्यमय छ। अझै उच्च दबाब भन्दै सुरक्षा जोखिम हुने गरी चिनिया कम्पनीलाई यसको काम सुम्पिनु अझै रहस्यमय छ। एनसेलले भन्दा करिब 16 अर्ब रुपियाँ बढी खर्चेर एनटिसीले 4G विस्तार गर्न खोज्नु जति रहस्यमय छ, यसको काम जानी जानी उच्च दबाब भनेर चिनिया कम्पनीलाई दिनुलाई अझै रहस्यमय मानिएको छ। जुन देशले नेपालको आन्तरिक सुरक्षाका विषयमा चासो बढाइरहेको छ, जसलाई यहाँको आन्तरिक सूचना लिनका लागि प्रयोग गरिएको छ, उसैलाई यसको ठेक्का दिनु सुरक्षाका हिसाबले अत्यन्त घातक भएको विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार नेपालको सबै सूचना उता पठाउनका लागि 4G विस्तारलाई प्रयोग गरिँदैछ, जसले मुलुकलाई जोखिममा पार्नेछ।
निकै विवाद र चर्को विरोधका बीच सरकारले दुई चिनिया कम्पनीलाई 4G विस्तारको ठेक्का दिनु पछाडि ठूलो चलखेल भएको आशंका गरिएको छ। सत्तारूढ दलका सांसदहरूले नै 4G विस्तारको लागतका विषयमा प्रश्न उठाए पनि नियम मिचेर चिनिया कम्पनी जेटी र सीसीएसआईसँग सम्झौता गर्नु पछाडि ठूलो चलखेल भएको आशंका गरिएको हो। खास गरी सञ्चार मन्त्री गोकुल बास्कोटा र केही कर्मचारीहरूको इन्ट्रेस्टमा करिब 19 अर्ब रकममा सो कम्पनीहरूलाई ठेक्का दिइएको हो। जबकि एनसेलले नयाँ प्रविधि अनुसार 21 सहरमा 4G विस्तारमा जम्मा 3 अर्बमा सबै काम सकेको थियो। निजी कम्पनीले 3 अर्बमा गरेको काम देशभर भन्दै सरकारी निकायले करिब 19 अर्ब रकममा टेन्डर दिनु आफैमा शङ्कास्पद विषय हो। एउटै कामका लागि एनसेल र टेलिकमको मूल्यमा 18 अर्बको फरक पर्नु सामान्य विषय होइन। अझै अन्य देश 5Gमा प्रवेश गर्दा बल्ल 4G विस्तारका लागि जबरजस्ती काम अघि बढाउनु थप शङ्कास्पद बनेको छ। टेलिकम उच्च स्रोतका अनुसार टेलिकमको लागत यति धेरै हुनुमा कमिसन नै मुख्य कारण हो। यसको कमिसन टेलिकमका इन्जिनियरदेखि सिंहदरबारमा कार्यकारीसम्म पुग्ने स्रोतको दावी छ। तर नेपाल टेलिकमले भने निजीको भन्दा बढी फिचर र उच्च गुणस्तर भएकाले लागत बढी भएको भन्दै आफ्नो बचाउ गर्दै आएको छ। नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्य गुणस्तर र सेवाका आधारमा यो लागत महँगो नभएको दावी गर्छिन्। नेपाल टेलिकमले देशभर 4G विस्तारका लागि जेटिई र सीसीएसआईसँग गएको माघ 20 गते सम्झौता गरेको थियो। टेलिकमले कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्क र्यानका यी कम्पनीहरूलाई जिम्मा दिएको हो। यी कम्पनीसँग एक वर्षभित्र नेपालभर 4G विस्तार गर्ने गरी सम्झौता भएको हो।
यसका लागि कम्पनीहरूले आफ्नो क्षमता विस्तार गर्नुका साथै टेलिकमले पनि आफ्ना तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम समयमा गरिसक्नुपर्ने सम्झौता भएको छ। देशभर 65 लाख क्षमताको 4G सेवा विस्तारका लागि एउटा कोर नेटवर्क र दुईवटा ऱ्यान नेटवर्क तयार गरिनेछ। यसका लागि मुख्य कोर नेटवर्क काठमाडौँ र बुटवलमा रहनेछन्। ऱ्यान नेटवर्क अन्तर्गत नेटवर्क 1 र नेटवर्क 2 मार्फत सातै प्रदेशमा सेवा विस्तार गरिनेछ। यसअघि नेपाल टेलिकमले देशभर 4G विस्तारका लागि 2074 कार्तिक 22 गते टेन्डर आह्वान गरेको थियो। सो टेन्डर आह्वानमा हुवावे, जेटी, माभिनिर र सीसीएसआई गरी 4 कम्पनी ठेक्काका लागि प्रतिस्पर्धामा आएका थिए। प्रतिस्पर्धामा आएका मध्ये आर्थिक हिसाबमा अहिले जेटी र सीसीएसआई छनौट भएका हुन्। टेलिकमका अनुसार टेन्डर आह्वान गर्दा एलटिई कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्किङ ऱ्यान गरी दुई भागमा बाँडेर टेन्डर आह्वान भएको थियो। कोर नेटवर्क विस्तार आयोजनाका लागि आर्थिक हिसाबले चिनिया कम्पनी जेटिई छनौट भएको हो। कोर नेटवर्कका लागि जेटिईले 1 अर्ब 61 करोड र सीसीएसआईले 3 अर्ब 98 करोड टेन्डर हालेको थियो। र्यानमा सीसीएसआई छनौट भएको छ, जसले 17 अर्ब 14 करोड रुपैयाँ प्रस्ताव गरेको थियो। जेटिईले 19 अर्ब रुपैयाँमा लागत पेश गरेको थियो। 4G विस्तार अत्यन्त महँगो भन्दै सत्तारूढ दलकै सांसदहरूले समेत आपत्ति जनाएका थिए। माघ 13 गते बसेको संसदको अर्थ समितिको बैठकमा विष्णु पौडेल, सुरेन्द्र पाण्डे, रामकुमारी झाँक्री लगायतले अत्यन्त चर्को मूल्य हाल्न लागि भन्दै आपत्ति जनाएका थिए। उनीहरूले 5G आइसक्दा 4Gमा अल्झिनु र यति मोटो रकम खर्चिन खोज्नुलाई चलखेल भन्दै टिप्पणी गरेका थिए।
सुरक्षाका हिसाबले जोखिमपूर्ण मानिएको काम यति सहजै चिनिया कम्पनीलाई दिँदा यसले भोलिका दिनमा खतरा ननिम्त्याउला भन्न सकिन्न। फेरि विश्वभर नै साइबर आक्रमणको जोखिममा रहेको हुवावे आफैमा अत्यन्त विवादास्पद कम्पनी हो। यही कम्पनीको छत्र छायामा बसेको कम्पनीलाई यति संवेदनशील काम सुम्पिँदा यसले कस्तो असर गर्ला? हुवावे साइबर आक्रमण लगायतका काण्डका कारण America, Canada, Australia, New Zealand, Japan लगायतका देशमा प्रतिबन्धित छ र नेपालमा यसैलाई काम सुम्पिरहनु चाहिँ अचम्म लाग्दो विषय बनेको छ। हुवावे निकट कम्पनीलाई 4G विस्तारको जिम्मा दिएसँगै नेपालमा पुनः हुवावेका विषयमा चर्चा हुन थालेको छ। यति मात्रै होइन, प्रधानमन्त्री कार्यालयको भिडियो कन्फरेन्सिङ सिस्टम निर्माणको ठेक्का बिना प्रतिस्पर्धा हुवावेलाई नै दिएपछि यो थप चर्चामा छ। आफै विवादित बनिरहेको चिनिया कम्पनी हुवावेलाई प्रधानमन्त्री कार्यालयको भिडियो कन्फरेन्सिङ सिस्टम निर्माणको ठेक्का दिनु सुरक्षाका हिसाबले जोखिमपूर्ण भएको विज्ञहरू बताउँछन्। दूरसञ्चार जगतमा विश्वव्यापी रूपमा नै बदनाम भइरहेको कम्पनीलाई देशकै प्रधानमन्त्रीको अत्यन्तै संवेदनशील सिस्टम जडान गराउँदा सुरक्षा खतरा निम्त्याउने विज्ञहरूको भनाइ छ। यसको विरोध गर्नुको मुख्य कारण बिना प्रतिस्पर्धा हुवावेलाई काम दिएकोमा मात्रै होइन, हुवावेको बदनामीका कारण पनि हो। हुवावे जो अन्तर्राष्ट्रिय रूपमै बदनाम कम्पनीका रूपमा चिनिएको छ, जसलाई America, Canada, Australia, New Zealand, Japan लगायतका देशमा प्रतिबन्ध नै लगाइएको छ। हुवावेमाथि प्रतिबन्ध लगाएको जापानले यसै कारण साइबर आक्रमणको जोखिम रहेको बताएको छ। जापानी सञ्चार माध्यमहरूले बताएअनुसार साइबर आक्रमणको जोखिम चिनिया कम्पनीको उत्पादनमा देखिएका कारण उक्त कम्पनीहरूमाथि प्रतिबन्ध लगाइएको हो। अमेरिकाले जापानलाई चिनिया कम्पनीमाथि प्रतिबन्धका लागि जापानसँग गरेको आग्रह अनुसार यो योजना आएको हो। अमेरिकाकै आग्रहमा क्यानाडामा हुवावेकी अधिकारी केही महिना अगाडि पक्राउ परेकी थिइन्। लामो समयदेखि नै हुवावेका उत्पादनहरूमा साइबर सुरक्षाको जोखिम रहेको भन्दै अमेरिकाले आलोचना गर्दै आइरहेको थियो।
हुवावे कम्पनी पछिल्लो समय सुरक्षाका हिसाबले जोखिम रहेको भन्दै विभिन्न मुलुकमा कारबाही भोगिरहेको छ। यस्तै न्युजिल्यान्डले पनि 5G सेवाको सामग्रीहरूको बिक्रीमा हुवावेलाई रोक लगाएको छ। हुवावेलाई 5G नेटवर्कका सामग्रीहरू बिक्रीमा रोक लगाउनेमा न्युजिल्यान्ड पहिलो मुलुक भने होइन। यसअघि अस्ट्रेलियाले पनि हुवावेमाथि रोक लगाउने निर्णय गरेको थियो। साथै क्यानाडाले पनि हुवावेको सामग्रीहरूमा सुरक्षा जोखिमबारे अनुसन्धान अघि बढाउने निर्णय गरिसकेको छ। त्यसका साथै हुवावेमा रोक लगाउने अर्को मुलुक अमेरिका हो। महत्त्वपूर्ण कुरा त के छ भने जुन मुलुकमा हुवावेमाथि प्रतिबन्धको तयारी गरिन्छ सो मुलुकमा सुरक्षाको कारण पहिलो प्राथमिकतामा हुने गरेको छ। यसले पनि हुवावेका उत्पादनहरूमा केही न केही सुरक्षाको जोखिम पक्कै रहेको स्पष्ट हुन्छ। यति विवादास्पद र सुरक्षा संवेदनशीलतामा नै प्रश्न उठ्ने कम्पनीलाई नै सोझै ठेक्का दिनुमाथि सरकारको निर्णयप्रति नै प्रश्न उब्जिएको छ। सुरक्षा जोखिम उच्च रहेको भन्दै विश्वका विकसित राष्ट्रहरूले प्रतिबन्ध लगाइरहेको अवस्थामा नेपाल सरकारले उसैलाई ठेक्का दिनु पछाडि सरकारमाथि नै गम्भीर प्रश्न तेर्सिएको छ। विश्व 5G मा पुग्यो, हामी 4G का लागि अरबौं खर्चिँदैछौँ। निजी कम्पनीले भन्दा 16 अर्ब बढीमा ठेक्का लगाएका छौँ। सुरक्षाका हिसाबले जोखिमपूर्ण मानिएको कम्पनीलाई काम सुम्पिएका छौँ। आखिर यो सब के का लागि? केही करोड कमिसनका लागि, केही व्यक्तिको स्वार्थ सिद्धिका लागि, कमिसन र व्यक्तिगत स्वार्थका लागि यसै गरी काम गर्दै जाने हो भने देशको सुरक्षा कहाँ पुग्ला? 2-4 करोड कमिसन खाउन् तर देशको सुरक्षा जोखिममा नपारुन्। हाम्रा के चाहिँ सूचना अब यस्तै रहने हो भने गोप्य बस्लान्। अरू देशको दबदबा बढ्ला कि नबढ्ला? यस्ता गम्भीर विषयमा सरकार कहिले संवेदनशील हुने? 16 अर्ब बढी खर्च गर्ने र सुरक्षा जोखिम निम्त्याउने गरी गर्न लागि काममाथि छानबिन हुन जरुरी छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमिल्सिनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।